यो पाटन औद्योगिक क्षेत्र जहाँ उत्पादक मूलक उद्योगहरू सञ्चालन हुने गर्दछ। औद्योगिक क्षेत्र कार्य सञ्चालन तथा व्यवस्थापन नियमावली 2071 र तेस्रो संशोधन 2073 को दफा 5 को अनुसार यस क्षेत्रमा उत्पादनमूलक उद्योग अन्तर्गत कच्चा पदार्थ वा खेर गएका वस्तु प्रयोग गरी वा प्रशोधन गरी मूल्य अभिवृद्धि गरी माल सामान उत्पादन गर्ने उद्योग, ऊर्जामूलक उद्योग र सेवामूलक अन्तर्गत यान्त्रिक कार्यशाला, वर्कसप, छापाखाना तथा छपाई उद्योग मात्र खोल्न पाइन्छ। तर पाटन औद्योगिक क्षेत्रमा कार्य सञ्चालन नियमावलीको धज्जी उडाउँदै निर्वाह रूपमा हुण्डाई गाडीको सर्भिस सेन्टर सञ्चालन भइरहेको छ। यो दृश्यमा देखिएको हुण्डाई गाडीको सर्भिस सेन्टर वर्कसप पाटन औद्योगिक क्षेत्रभित्र हुण्डाईको नेपालका लागि आधिकारिक विक्रेता लक्ष्मी इन्टरकन्टिनेन्टल सञ्चालनमा ल्याएको छ। तर औद्योगिक क्षेत्र व्यवस्थापकहरू भने नियम बन्नु पूर्व सञ्चालन अनुमति पाइसकेकोले औद्योगिक क्षेत्रबाट वर्कसपलाई बाहिर निकाल्न नसकिने बताउँछन्। सरकारले लाइसेन्स दिएर पठाइसकेका उद्योगलाई त्यसै हटाउन नमिल्ने उनीहरूको भनाइ छ।
नियमभन्दा अगाडिकोलाई चाहिँ केही नगर्ने, किनभने उहाँहरूको पनि मिसिनहरू त्यहीँ अब राखिसकेका हुन्छ, लोनले काम गरिराख्नु भएको होला। इभन अब मजदुर कामदारहरू पनि सबै इस्टाब्लिस भएर एउटा अन the वेमा गइरहेको उद्योग हो होइन। अब त्यसलाई एकैचोटि निकाल्नुभन्दा अब चाहिँ कुनै अब सरकारबाट कुनै नीति नियम यस्तै नै छरिरहेको यस्तो उद्योगहरूलाई एकै ठाउँमा ल्याउने नीति के यस्तै सरकारबाट भयो भने अवश्य पनि म्यानेज हुन्छ होला।
औद्योगिक नियमावली 2071 लागू हुनु पूर्व हुण्डाईको वर्कसप स्थापना भइसकेको र गैर उत्पादक मूलक उद्योगलाई बचाउने हकमा उद्योगको वर्गीकरण गरी सोही अनुसार भाडा तिराउने निर्णय गरेको थियो। हुण्डाई गाडीको सर्भिस सेन्टर वर्कसपले पाटन औद्योगिक क्षेत्र कार्यालयलाई वार्षिक प्रति रोपनी 1 लाख रुपैयाँ भाडा तिर्दै आएको श्रेष्ठले जानकारी दिनुभयो।
हामी चाहिँ हाम्रो एउटा नीति नै हुन्छ कि मुलुकमा औद्योगिक विकास गर्न उद्योगहरूको लागि आवश्यक पर्ने आधारभूत होइन पूर्वाधारहरू, जमिन भए, भवन, पानी, बत्ती होइन सबै हामीले चाहिँ यहाँबाट प्रोभाइड गर्छौँ। ढलको होइन अनेक सुविधा, यसबाहेक पनि अन्य सुविधाहरू यहीँबाट प्रोभाइड गर्छौँ हामीले। अब हामी चाहिँ एउटा उद्योगलाई सेवा, उद्योगलाई टेवा भन्ने मोटो लिएर नै बसेको हुन्छ, हामीले चाहिँ यहाँ यसरी काम गरिरहेको हुन्छौँ होइन।
तर नियमले प्रष्ट उल्लेख गर्दा पनि त्यस क्षेत्रबाट अनुत्पादक कार्यालय हटाउन नसक्नुलाई के भन्ने? सरकारले नियम लागू गर्ने तर नियम बन्नु पूर्व सञ्चालनमा आएको अनुत्पादक कार्यालयलाई हटाउन नसक्नुमा पक्कै पनि सरकारको र औद्योगिक क्षेत्रको लाचारीपन प्रष्ट झल्किन्छ। तसर्थ यस्ता उद्योगलाई नियमानुसार हटाएर नै औद्योगिक क्षेत्रको स्वच्छता कायम गर्न जरुरी छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरा पर्सन कान्छु डंगोलको साथमा टिभी जर्नलिस्ट सबिता उप्रेतीको रिपोर्ट।